नेपाली साङ्गीतिक क्षेत्रमा छुट्टै पहिचान बनाउन र छुट्टै नाम दाम कमाउन सफल भएका धोकेबाज, जुनेली, फरिया, तिमी मेरै, सुन भन न, नौगेडी, कान्छी मट्याङ, जाली रुमाल जस्ता धेरै सुपरहिट गीतहरू गाइसकेका चर्चित गायिका एलिना चौहानको विवाह सम्पन्न भएको छ। नमस्कार, म शीतल थामी। हामी सधैँ यस्तै यस्तै ताजा अपडेटको साथमा उपस्थित हुने गरेका छौँ। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै यस्तै ताजा कुराहरू थाहा पाउनका लागि हामीसँग सब्सक्राइब गरेर जोडिनुहोला। विगत लामो समयदेखि विष्णु सापकोटासँग प्रेम सम्बन्धमा रहेका विष्णु र एलिनाको वैशाख 5 गते विवाह सम्पन्न भएको हो। केही समय अगाडि एलिना र विष्णुको प्रेम सम्बन्धमा ब्रेकअपको खबर बाहिर आएको थियो। त्यो सबै खबरहरू झुट साबित गरिदिएका छन् एलिना र उनका प्रेमी विष्णुले। परिवारमा 6 सदस्य, बाउ आमा र 4 भाइ बहिनी मध्ये एलिना जेठी छोरी हुन्। जेठी छोरी एलिनाको विवाह भएको छ। हामी दुखी पनि छौँ, खुसी पनि छौँ, हाम्रो मुटुको टुक्रा हामीदेखि टुक्रिँदैछन् भन्दै उनका बुबाले यसरी गुनासो पोखेका छन्। नेपाली परम्परागत अनुसार विवाह बन्धनमा बाँधिनै पर्छ। हामी छोरी मान्छे एक न एक दिन पराई घर जानै पर्छ। पराई घर भन्नु मात्रै हो, त्यो आफ्नो घर हो, आफ्नो कर्म घर हो। जन्म घर छोडेर कर्म घर त जानै पर्छ, नत्र कसरी सृष्टि चल्छ भनेर यसरी भनेका छन् उनका आमाले। गायिका एलिना चौहानको आमा यति धेरै बुझकी रहेछन् भन्ने कुरा हामी प्रष्ट देख्न सक्छौँ। एलिनाको जन्म झापा र उनका प्रेमी विष्णु सापकोटाको जन्म बागलुङ रहेको छ। झापा र बागलुङ आज एक हुँदैछन्। अस्ट्रेलियामा बस्ने बागलुङको विष्णु सापकोटासँग एलिना चौहानको बिहे भएको हो। झापा बिर्तामोडमा पार्टी प्यालेसमा उनीहरूको बिहे गरेका हुन्। केही दर्शकहरूले एलिना चौहान विवाहित होला भन्ने गरेका थिए। अहिले आएर थाहा भयो उनी त अविवाहित रहेछ। नेपाली साङ्गीतिक बजारमा उनले एउटा छुट्टै मजाको साम्राज्य बनाएका छन्, जो 25 वर्षको सानो उमेरमै करोडौँमा खेल्दै हिँडेका छन्। मिडिया क्षेत्र कति दरिला स्थान हो भन्ने कुरा हामीले राम्रोसँगले हेर्न सक्छौँ। गायिका हुनुभन्दा पहिला एलिनाले पनि फेसबुक मार्फत नै गीत गाउने गरेका थिए। कसको भाग्य कति बेला चम्किने हो कसलाई के थाहा, त्यस्तै भएको छ एलिनाको जीवनमा। आफ्नो भाग्यको लेखाले गर्दा उनी यति सानै उमेरमा यति धेरै पैसा कमाउनु भएका छन्। भनिन्छ नि, आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको भनेर त्यसमा निखार त पाइन्छ हो, त्यस्तै भयो एलिनाको जीवनमा पनि। हुने बिरुवाको चिल्लो पात भने जस्तै एलिना पनि सानै उमेरदेखि गीत गाउनेमा एकदमै रुचि गरेका थिए। केही समय पछाडि गीत गाउँदै आए पनि उनी यति बेला निकै चर्चित गायक बनेका छन् छोटो उमेरमै। धोकेबाज हौ तिमी भन्ने गीत गाउनेले पनि आफैले आज छुट्टै बिहे गरेका छन् भन्ने जस्ता ट्रोलहरू पनि यति बेला सामाजिक सञ्जालमा एलिना चौहानको बारेमा भनिरहेका छन्। विगत लामो समयदेखि विष्णु सापकोटासँग प्रेम सम्बन्धमा रहेका विष्णु र एलिनाको वैशाख 5 गते विवाह सम्पन्न भएको हो। केही समय अगाडि एलिना र विष्णुको प्रेम सम्बन्धमा ब्रेकअपको खबर बाहिर आएको थियो। त्यो सबै खबरहरू झुट साबित गरिदिएका छन् एलिना र उनका प्रेमी विष्णुले। परिवारमा 6 सदस्य, बाउ आमा र 4 भाइ बहिनी मध्ये एलिना जेठी छोरी हुन्। जेठी छोरी एलिनाको विवाह भएको छ। हामी दुखी पनि छौँ, खुसी पनि छौँ, हाम्रो मुटुको टुक्रा हामीदेखि टुक्रिँदैछन् भन्दै उनका बुबाले यसरी गुनासो पोखेका छन्। नेपाली परम्परागत अनुसार विवाह बन्धनमा बाँधिनै पर्छ। हामी छोरी मान्छे एक न एक दिन पराई घर जानै पर्छ। पराई घर भन्नु मात्रै हो, त्यो आफ्नो घर हो, आफ्नो कर्म घर हो। जन्म घर छोडेर कर्म घर त जानै पर्छ, नत्र कसरी सृष्टि चल्छ भनेर यसरी भनेका छन् उनका आमाले। गायिका एलिना चौहानको आमा यति धेरै बुझकी रहेछन् भन्ने कुरा हामी प्रष्ट देख्न सक्छौँ। एलिनाको जन्म झापा र उनका प्रेमी विष्णु सापकोटाको जन्म बागलुङ रहेको छ। झापा र बागलुङ आज एक हुँदैछन्। अस्ट्रेलियामा बस्ने बागलुङको विष्णु सापकोटासँग एलिना चौहानको बिहे भएको हो। झापा बिर्तामोडमा पार्टी प्यालेसमा उनीहरूको बिहे गरेका हुन्। केही दर्शकहरूले एलिना चौहान विवाहित होला भन्ने गरेका थिए। अहिले आएर थाहा भयो उनी त अविवाहित रहेछ। नेपाली साङ्गीतिक बजारमा उनले एउटा छुट्टै मजाको साम्राज्य बनाएका छन्, जो 25 वर्षको सानो उमेरमै करोडौँमा खेल्दै हिँडेका छन्। मिडिया क्षेत्र कति दरिला स्थान हो भन्ने कुरा हामीले राम्रोसँगले हेर्न सक्छौँ। गायिका हुनुभन्दा पहिला एलिनाले पनि फेसबुक मार्फत नै गीत गाउने गरेका थिए। कसको भाग्य कति बेला चम्किने हो कसलाई के थाहा, त्यस्तै भएको छ एलिनाको जीवनमा। आफ्नो भाग्यको लेखाले गर्दा उनी यति सानै उमेरमा यति धेरै पैसा कमाउनु भएका छन्। भनिन्छ नि, आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको भनेर त्यसमा निखार त पाइन्छ हो, त्यस्तै भयो एलिनाको जीवनमा पनि। हुने बिरुवाको चिल्लो पात भने जस्तै एलिना पनि सानै उमेरदेखि गीत गाउनेमा एकदमै रुचि गरेका थिए। केही समय पछाडि गीत गाउँदै आए पनि उनी यति बेला निकै चर्चित गायक बनेका छन् छोटो।
छोटो उमेरमै। धोकेबाज हौ तिमी भन्ने गीत गाउनेले पनि आफैले आज छुट्टै बिहे गरेका छन् भन्ने जस्ता ट्रोलहरू पनि यति बेला सामाजिक सञ्जालमा एलिना चौहानको बारेमा भनिरहेका छन्। गायिका एलिना चौहानले पनि विवाह गरिसकेका छन्। अब तपाईँ कसको विवाहको भिडियो हेर्न चाहनुहुन्छ, कसको विवाहको चर्चा सुन्न चाहनुहुन्छ, त्यो पनि कमेन्ट बक्समा लेख्नुहोला। धन्यवाद यति बेलासम्म हेरेर साथ सपोर्ट माया गरेर साथ सपोर्ट गर्नुभयो। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर साथ दिनुहोला। हामी अर्को भिडियोमा फेरि भेट्छौँ। आजको लागि बिदा दिनुहोस्। हस्त नमस्कार।